2 वर्षको उमेरमा आमा बाबुबाट छुट्टिएका मध्यनेपाल ८ करापुका बिछोड परियार १५ वर्षपछि आफ्नो घर फर्किएका छन्। बालगृहमा रहेर यही वर्ष माध्यमिक शिक्षा परीक्षा दिएका परियारलाई उनको आमा सम्पर्कमा आएसँगै परिवारमा पुनर्मिलन गराइएको हो।
म यहाँबाट जाने बेलासम्म चाहिँ दुईवटा खुसीको कुरा र एउटा दुःखको कुरा चाहिँ छ। र एउटा खुसी दुःखको कुरा चाहिँ के छ भने अब छोडेर जानु पर्यो, सानोदेखि 15 वर्षसम्म बसेको घरलाई छोड्न अलिक गाह्रै पर्छ पनि छोड्यो। र अर्को दुईवटा खुसीको कुरा चाहिँ, एउटा खुसीको कुरा चाहिँ आफ्नो खुट्टामा उभिएर जुन पेब्याक भनिन्छ त्यो चाहिँ गर्न सक्छु र सकेको समय। र म जुन 2 वर्षमा आएँ, म यो घरको सदस्य भइसकेको थिएँ भन्ने चाहिँ जानकारी दिन्छु। र अब आउने बेलामा चाहिँ जुन छ अहिले मेरो दाइ दिदीहरूले जुन कुरा गर्नु भएन, अहिले धेरै दाइ दिदीहरूले गरिसक्नु भएको छ र त्यो जुन कुरा गरेको छैन त्यो कुरा चाहिँ म पुरा गर्नेछु।
२०६३ सालमा बालगृहमा प्रवेश गरेकी बागलुङपानीकी शान्ती गुरुङलाई पनि यही वर्ष उनको ठूलो बुबाको जिम्मा लगाइएको छ। आफ्नो बाबुआमाको माया पाउन नसके पनि बालगृहमा अभिभावकको माया तथा हेरचाहको कुनै अभाव नभएको र यो घरलाई कहिल्यै नबिर्सने बालबालिकाहरू बताउँछन्।
13 वर्षभरि मैले चाहिँ अब आमा बाबाबाट टाढा बसे पनि मैले भाइ बहिनीहरू अनि आफूलाई आमा जसरी माया गर्ने दिदीहरू अनि आन्टीहरू हुनुहुन्थ्यो। अनि भाइ बहिनीहरूसँग नि त्यसरी नजिकै भयो। त्यत्रो 13 वर्षमा त अब आफ्नै परिवारसँग नबसिकन उनीहरूसँग बस्दा त अब रिलेसन त झन् कडा हुन्छ नि त। अनि अहिलेसम्म 13 वर्षको जो नि यो घरमा चाहिँ मेरो एकदम रमाइलो र एकदम राम्रो भयो। पढाइमा केही त्यस्तो केही उस भएन, जहिले पनि फुल सपोर्ट पाएको थियो पढाइमा।
अभिभावक गुमाएका बालबालिकालाई कक्षा १० सम्म पढाएर परिवार र आफन्तको जिम्मा लगाउने संस्थाको नियम रहेको छ। सशस्त्र द्वन्द्वपछि ३० जना द्वन्द्वपीडित बालबालिका राखेर सुरु गरिएको बालगृहमा हालसम्म माध्यमिक शिक्षा पूरा गरेका ७ जनालाई परिवार तथा आफन्तको जिम्मा लगाइसकिएको छ।
हालसम्म चाहिँ ३० जना नानी बाबु यहाँ चाहिँ संरक्षणमा आइसकेको र १७ जनालाई हामीले विभिन्न फेजमा पुनर्स्थापना गरायौँ र ९ जनालाई चाहिँ एसएलसी र प्लस टूको अध्ययन पश्चात चाहिँ पुनर्स्थापना गराएका छौँ भने अरू द्वन्द्व पीडित नानी बाबुहरूलाई विभिन्न फेजमा हामीले चाहिँ पुनर्स्थापना गराइसकेका छौँ।
समुदायको मुठीदान एवं आर्थिक सहयोगमा सञ्चालन गरिएको बालगृहमा अब १२ जना विपन्न तथा द्वन्द्वपीडित बालबालिका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।